आफ्नै जन्म दिने आमाले मरिसक्यो भनेको छोरा घरमा फर्केर आएपछि धुमधामका साथ आफ्नो छोरालाई स्वागत गर्नको लागि तम तयारी गरिरहेकी थिइन् सागरको आमाले।
मजाले तान्यो बाँदरले बनाएर रहेछ चरायुहरू मस्त रहेछ गाइस।
तर सागरले ती आफ्नो आमाको त्यो नराम्रो करतुतहरू, नराम्रो व्यवहारहरू, आफ्नो छोराप्रति कुदृष्टिले हेर्ने व्यवहारहरू सबै सागरले सबै थाहा पाइसकेका थिए।
च्याउ के बनाएर बब्बाल दामी बनाएको रहेछ। हामी खान जन्मेका हौँ, मजाले भुँडी फुट्ने गरी खानुपर्छ होइन।
र कान्छी र सागरको भाइ कान्छा सन्तोषले सबै कुराहरू सुनाइसकिसकेपछि सागरको आँखा छर्लङ्ग खुलेको छ।
अमिलो अमिलो गुलियो गुलियो बनाएको रहेछ। यहाँ माथि छ, उत्रेर झार्नुपर्छ, टन्नै रहेछ।
आखिर आफ्नै जन्म दिने आमाले यतिसम्म धोका दिएको छ कि सागरले भनिरहेका हुन्छन्, आमा तपाईँलाई मैले भेट्नु नै गल्ती गरेछु, गल्ती भएछ, मलाई धेरै ठुलो धोका भएछ भनेर सागरले भनिरहेका हुन्छन्।
हो यसरी लु, तपाईँ बाँदर हो, तपाईँ बाँदर हो, यो उफ्रिने पो उफ्रिने बाँदर फर्को सेतो सेतो ढेँडो
आखिर जन्म दिने आमा जस्तो मान्छेले छोरा मरिसक्यो भने छोराले बिमा गरेको पैसाहरू र सबै निकालेर खानको लागि मेरो श्रीमती अर्थात् तपाईँको बुहारीलाई यतिसम्म यातना दिएर तपाईँहरूले घरबाट निकालिदिनु भएको थियो होइन?
बब्बाल दामी खाउँ खान जन्मेका हामी खानुपर्छ। पाकेको गुलियो हुन्छ दामी।
म आखिर मरेको थिइनँ, किन मरिसक्यो भनी तपाईँले यसरी गाउँभरि हल्ला फैलाउनु भयो र मेरो श्रीमती कान्छीलाई क्रिया समेत गर्न लगाउनु भयो।
आरु
के म तपाईँले जन्म दिनुभएको म छोरा होइन र? र मैले आमा सम्झेको जन्म दिने आमा तपाईँ, तर तपाईँले जन्म दिने आमाको भूमिका निर्वाह गर्न सक्नु भएन आमा भनेर सागरले धेरै कुराहरू भनिरहेका हुन्छन्।
यता हिँड्दै पनि हगाउने रहेछ। गाइज हामी यसरी हिँड्दै हिँड्दै बाटो बाटो फलफुल खाँदा खाँदै भोक लाग्ने भोक मेटिने रहेछ। रोमानियामा चाहिँ प्रशस्त फलफुलहरू खान पाइँदो रहेछ, तर केरा चाहिँ मैले
आखिर सागरले आफ्नो आमालाई सजाय दिनको लागि अनेक आइडिया उपायहरू रचिरहेका थिए।
ल खाएँ।
आफ्नो मामा र माइजूलाई भने घरबाट निकालिदिए, तर आफ्नो जन्म दिने आमा भने घरबाट निस्किन मानिरहेकी थिएनन् र भनिरहेकी हुन्छन्, छोरा म यहीँ बस्छु, म कहीँ जाँदिनँ, अब आइन्दा यस्तो व्यवहार कहिल्यै कदापि गर्नेवाला छुइनँ भनेर सागरको आमाले भनिसकेपछि सागरले भनिरहेका हुन्छन्, आमा तपाईँ गाउँमा बस्नुभयो भने हामी सहर जान्छौँ र तपाईँ गाउँमा बस्नुहुन्न भने म सहरमा एउटा कोठा लिएर तपाईँलाई खान बस्नको व्यवस्था सबै गरिदिन्छु, तर तपाईँसँग म कदापि तपाईँको अनुहार हेरेर म तपाईँसँग सँगसँगै बस्न सक्दिनँ भनेर सागरले भनिरहेका हुन्छन्।
यस्तै छ होइन गाइज। अब रोमानियामा आएर पनि आफ्नै देशको जस्तो फलफुलहरू खान पाउँदाखेरि खुसी लागिरहेको छ। अब कहिले स्याउ, कहिले आल्चा, कहिले आरु, कहिले आरु बोक्रा होइन, हरेक चिजहरू यहाँनिर प्रशस्त मात्रामा पाउँदो रहेछ होइन। जाडो सिजनमा चाहिँ एकदम रुखको पत्ताहरू एउटै बेगर झरिरहेको हुन्छ, तर गर्मी सिजन लागेपछि फलफुलहरू फुल्ने र फल्ने गर्दो रहेछ। त्यही हामी आउँदाखेरि नाङ्गो रुखहरू थियो, नाङ्गो रुखहरूको पत्ता पलाएर फुलेर यसरी हामीले खान पाइरहेका छौँ गाइस।
हो दर्शकबिन, अब के सागरले आफ्नो जन्म दिने आमालाई कहाँ र कता पठाउँछन् होला र कहाँ राख्छन् होला?
मिठो छ।
आफ्नो आमासँग नबस्ने निर्णय लिइसकेका छन्। अब फेरि फेरि दोहोर्याएर यस्तै हरकतहरू गर्छन् होला भन्ने सोच र विचारले सागरले आफ्नो आमालाई सँगै नराख्ने निर्णय गरिसकेका छन्। हो दर्शकबिन, अब अर्को एपिसोडमा हामी पक्कै पनि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् त। सेवारो, नमस्ते।
यो साग हो।
खाना भोक लाग्छ, खाना भन्नु।